दर्शकवृन्द नमस्कार। कार्यक्रम सम्पदाको लागि हामी फेरि एउटा नयाँ श्रृङ्खला लिएर तपाईहरुको बीचमा आइसकेका छौँ। संस्कृति हेर्ने वस्तु मात्रै होइन, बुझ्ने विषय पनि हो। त्यसैले नेपालमा रहेका मूर्त अमूर्त संस्कृतिहरूको खोज अनुसन्धान र यसको विस्तृत जानकारीको लागि कार्यक्रम सम्पदा हामी तपाईहरुलाई हरेक हप्ता यसरी नै प्रस्तुत गर्ने गरेका छौँ। हामी यति बेला मोदी गाउँपालिका वडा नम्बर 1 अन्तर्गत पर्ने एउटा ऐतिहासिक गुरुङ बस्ती लौसीबोटमा छौँ। आज हामी यहाँ आउनुको कारण एउटा अमूर्त संस्कृतिभित्रको सांस्कृतिक सम्पदालाई तपाईहरुको सामु प्रस्तुत गर्ने हो। विशेष गरी गुरुङ समुदायमा पुराना लोक भाकाहरू धेरै गुन्जने गर्छन्। यानीमाया, सुनीमाया, साइला धज्यो, नानि लो, ठाडो भाका, अलमला, चरण यस्ता धेरै भाकाहरू छन्। तर नयाँ पिँढीले यो भाका सुन्ने मात्रै गर्ने गर्नुहुन्छ, बुझ्ने प्रयास गर्नुहुन्न। त्यसैले यो भाकाहरूको बारेमा, यो भाकाहरू मध्येको सबैभन्दा उत्कृष्ट भाका नानि लो भाकाको बारेमा हामीले आज तपाईहरूलाई जानकारी गराउनेछौँ। यसका सर्जक पोखरा निवासी, पुरानो घर यही लौसीबोट निवासी क्याप्टेन लोक बहादुर गुरुङलाई पछ्याउँदै हामी पोखराबाट यहाँ आइपुग्यौँ। विशेष गरी उहाँलाई भेट्ने हाम्रो प्रयास पोखरामै थियो, तर आफ्नो पुर्खौली थलोमा, आफ्नो पुर्खौलीहरूले आर्जेको माटोमा एउटा घर निर्माण गरेर आफ्नो बाँकी जीवन यही गाउँमा बिताउने उहाँको इच्छाले गर्दा उहाँ यति बेला लौसीबोट गाउँमा आफ्नो घर निर्माणमा व्यस्त हुनुहुन्छ भन्ने सुनेपछि हामी पनि यो सम्पदा टिम यहाँसम्म आइपुग्यौँ र हामी यो गाउँको बिचमा रहेको चौतारीबाट तपाईँहरूलाई लौसीबोट गाउँको साक्षात्कार गराउँदैछौँ। यहाँ करिब 74 घर रहेको छ। अहिले बसाइसरेको कारणले केही हदसम्म यो गाउँमा मानिसहरू नभए पनि बिस्तारै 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 फेरि गाउँ फर्काउनुपर्छ भन्ने मान्यताको विकासले क्याप्टेन लोक बहादुर गुरुङ पनि यति बेला गाउँमा, यही लौसीबोट गाउँमा आफ्नो घर निर्माण गर्न व्यस्त हुनुहुन्छ। उहाँको घर यहाँका स्थानीय बासिन्दाहरूसँग सोधेर हामी पछ्याउँदैछौँ। कार्यक्रम यो सम्पदामा तपाईँहरूलाई पुनः हार्दिक स्वागत छ। आज हामी एउटा पुरानो लोक भाका, हामी पौराणिक लोक भाका भन्ने गर्छौँ, नानी लोको बारेमा यहाँ जानकारी गराउनेछौँ। यो महिला र पुरुष दुवैले गाउने गीत हो, तर कहिलेकाहीँ बह चल्दा, कहिलेकाहीँ आफ्ना मनहरू बरालिँदा, आफ्ना साथीभाइहरूको याद आउँदा समयलाई पास गर्नको लागि पुरुषले मात्रै र महिलाले मात्रै पनि गाउनुहुन्छ। यो भाका सुन्दाखेरि अत्यन्तै ढिलो हुन्छ, तर यसको शब्द शब्दको मर्म आज तपाईँहरूलाई हामीले बुझाउने प्रयास गर्नेछौँ। मसँगै आउनुहोला।
घुम्दै र फिर्दै हे बगी हे जानी।
पुरानो घर, क्याप्टेन लोक बहादुर गुरुङको घर अहिले फेरि पुनर्निर्माण गर्दै हुनुहुन्छ। यो पुरानो ढुङ्गाहरू, पुरानो काठहरू सबै सम्हालेर राख्नु भएको छ। उहाँसँग यहाँ पक्कै भेटेको छ। ओहो साहब नमस्कार हजुर,
लौ नमस्कार नमस्कार।
यता व्यस्त हुनुहुँदो रहेछ। हामी खोज्दै खोज्दै यहाँ आइपुग्यौँ।
ए घर यसो घर बनाउने सुर गरेको कसो हुन्छ, यी भत्काएर बाङबुङ्ग पारेको छ।
हजुर, यो पुरानो पुरानो घर है
अब यसलाई केही सच्याएर मर्मत गरेर यसो गाउँतिर आउँदाखेरि बस्ने स्थितिको बनाऊँ भनेर यहाँ काम गर्नु लागेको छ।
बस्ने। ठिक।
मान्छेहरू पनि भात खाएको छैन, भात खाएर मान्छेहरू पनि आउँछ।
अन्ततोगत्वा हामी घुम्दै घुम्दै लौसीबोट गाउँमा क्याप्टेन लोक बहादुर गुरुङ, लोकस्रष्टा लोक बहादुर गुरुङको निर्माणाधीन घरमा आइपुगेका छौँ। यहाँ पुरानो घर थियो र बिचमा बसाइसराई गरेर गइसकेपछि घर जीर्ण भएको हुनाले फेरि त्यसलाई पुनर्निर्माण गर्ने उहाँको जमर्को र अबको बाँकी जीवन लौसीबोट गाउँमै बसेर लोकसङ्गीत, लोक भाका, लोक संस्कृतिको खोज अनुसन्धान गर्ने, गाउने र नयाँ पिँढीलाई लोक भाकाहरू सिकाउने र आफूले पनि यहीँदेखि परापूर्वदेखि चल्दै आएको लोक भाकाहरूलाई संरक्षण गर्ने हेतुले यहाँ घर निर्माण गर्दै हुनुहुँदो रहेछ। हामीले उहाँलाई भेट्यौँ। नमस्कार यहाँलाई।
ल नमस्कार नमस्कार।
यतै व्यस्त हुनुहुन्छ कि अहिले होइन?
यतै घर बनाउने भनेर पोखराबाट आएको, अहिले हप्ता 15 दिन भयो, बल्ल काम सुरु गर्नु लागेको छु।
हजुर।
अबदेखि सोच्दै सोच्दै काम सुरु हुन्छ।
ए, भारतीय सेनामा भर्ती हुनुभयो, क्याप्टेन पद पनि लिनुभयो, त्यति कति वर्ष सर्भिस गर्नुभयो, कति वर्षमा पेन्सन आउनुभयो साहब?
भन्नुपर्दाखेरि पहिला गाउँले जीवन गाउँमा नै व्यस्त भइयो। त्यो बेलाको समयमा गाउँमा स्कुलहरू पनि नहुने, राम्रो तरिकाले पढ्नु पनि पाएन र पहिला गाउँघरमा लाउरे भन्ने प्रथा चलेको हुँदाखेरि लाउरे हुनुपर्ने अवस्थाहरू आयो। त्यो लाउरे हुने अवस्था चाहिँ हामी जति दफा लाउरे हुनु गए पनि 18 साल लेखाउने सर्टिफिकेट चाहिँ 2 क्लास 3 क्लासको सर्टिफिकेट बनाउने, त्यहाँबाट गएर भर्ती हुने गर्दाखेरि म 1971देखि भर्ती हुनुलाई प्रयास गरेको, हिँड्दा हिँड्दा पछि म 1974मा इन्डिया आर्मीमा भर्ती भएँ। इन्डिया आर्मीमा तिस्रा महिना 30 गतेको दिन लाउरे भएँ। लाउरे भएर ट्रेनिङ चाहिँ मैले 58 GTC देहरादुनमा गरेँ। देहरादुनमा 12 महिना ट्रेनिङ गरेँ। त्यो ट्रेनिङ पश्चात फेरि के भयो भनेदेखि एउटा आर्टिलरी भन्ने तोपखाना भन्छ इन्डियामा, तोपखाना भन्ने पल्टन भर्खर भर्खर जम्दै गरेको रहेछ। त्यो पल्टनमा जानुपर्छ भन्ने आदेश भएर 58 GTCमा ट्रेनिङ सकिएपछि या 58 GTCमा लाउरे हुँदाखेरिको नम्बर मेरो 5445 146 मेरो आर्मीको नम्बर हो त्यतिखेरको। त्यहाँबाट चाहिँ फेरि नासिक भन्ने आर्टिलरी सेन्टरमा हामी 95जना केटाहरूलाई पठाइदियो 58 GTCबाट। एउटा जमदार साहब, एउटा हवलदार साहब, दुईजना मिलेर हामीलाई रेलमा चढाएर नासिक रोड भन्ने बम्बईदेखि यतापट्टि पर्छ हाम्रो आर्टिलरी सेन्टर। आर्टिलरी सेन्टरमा गएर हामी फेरि 3 महिना पुरै आर्टिलरी सेन्टरमा वर्किङ गर्दै बस्दै गऱ्यौँ। त्यो पछि बल्ल हामीहरू पल्टन पल्टनमा बाँडियो। आर्टिलरीको पल्टनहरू थुप्रै प्रकारको छन्, लाइट रेजिमेन्ट, फिल्ड रेजिमेन्ट, गरारपी, मिडियम रेजिमेन्ट भनेर थुप्रै रेजिमेन्टहरू हुन्छन्, एडी रेजिमेन्टहरू हुन्छ। र आर्टिलरीमा पनि दुईवटा विभाग छ। एउटा विभाग चाहिँ ग्राउन्ड डिफेन्सलाई GD भन्छ, एयर डिफेन्स भन्ने हवाईजहाजलाई मार्नेलाई एयर डिफेन्स भन्छ। ग्राउन्ड डिफेन्स र एयर डिफेन्स दुईवटामा हामी बाँडिँदाखेरि केही साथीहरू ग्राउन्ड डिफेन्समा, केही साथीहरू एयर डिफेन्समा त्यहाँबाट हामी पोस्टिङ भयौँ। पोस्टिङ भएर 852 लाइट रेजिमेन्ट भन्नेमा म पोस्टिङ भएको थिएँ। त्यही पोस्टिङमा सिपाहीदेखि लिएर हानेरी क्याप्टेनसम्म 30 सालको नोकरी मैले 852 लाइट रेजिमेन्टमै बिताएँ। त्यो रेजिमेन्टमा थुप्रै कामहरू गर्नु पर्यो, कहिले दुःख कहिले सुख। फौजी जीवन भनेको व्यस्तता हुन्छ। पहिला पहिला चाहिँ 2 सालमा छुट्टी पाउने, 2 सालमा 5 महिनाको छुट्टी आउने, त्यस्तो गर्थ्यो। पछि पछि उन्नति हुँदै गयो, नेपालमा पनि बाटोहरूको सुविधाहरू हुँदै आयो। त्यसो गर्दाखेरि पछि केजुलिप भन्ने छुट्टी पनि पाउने, 28 दिनको छुट्टी पाउँदाखेरि नेपाल पनि आउनु पाउने। नेपाल आउँदाखेरि या लामो छुट्टीमा नेपाल आउँदाखेरि रमाउने कार्यक्रमहरू गर्ने र कहिले कहिले
कति वर्षमा पेन्सन आउनुभयो सेनाबाट, भारतीय सेनाबाट? कति वर्ष सेवा गर्नुभयो?
मैले 30 वर्ष ट्याक्कै सेवा गरेँ।
30 वर्ष सेवा गर्नुभयो। 30 वर्षसम्म भारतीय सेनामा काम गर्दाखेरि वर्षमा 2 वर्षमा एकपटक छुट्टी आउँदाखेरि पनि हाम्रो लोक भाकाहरू, हाम्रो लोक संस्कृतिहरूलाई जगेर्ना गरेर राखिदिनु भएको रहेछ। त्यो चाहना कसरी आयो? यो सेनामा हुँदा नि गुनगुनाउनुहुन्थ्यो कि त्यो भाका कसरी सिक्नुभयो पुर्खाहरूबाट, यति यति राम्रो भाकाहरू, यति पुरानो भाकाहरू?
पहिलेदेखि नै मलाई लाउरे नहुँदा पनि यहाँतिर अलिअलि दौरे गाउने यताउता मलाई रुचि त थियो र छुट्टी आउँदाखेरि या यहीँ वन जङ्गलमा हिँड्दा पनि एउटा गुरु थियो मेरो, मैता बहादुर गुरुङ भन्ने। उहाँले चाहिँ जहिले पनि घाँस दाउरो गरेर आउँदाखेरि चौतारीमा भारी बिसाएपछि एक चरण गीत चाहिँ नगाइ नहुने उहाँलाई।
ए ठिक,
त्यसो गर्दाखेरि उहाँले त्यो गीत गाउँदाखेरि मलाई पनि पुरानो भाकाहरू त राम्रो हुँदो रहेछ, गाउनु पर्दो रहेछ भन्ने मलाई पनि रुचि जागेको थियो। र त्यही गुरुको माध्यमबाट मैले अलिअलि सुनिमाया, ठारे भाका, नानिलो, जामुल रेलैमा भन्ने लामो भाकाहरू पहिले हाम्रो जिजु बाजेले गाउँदै गर्ने भाकाहरू अलिअलि गाउन मैले पनि सिकेँ। र अहिले यो भाकाहरू हाम्रो आउने सन्तानहरू पिँढीहरूले कसैले पनि गाउँदैन। उस्तै पऱ्यो भने यो नानिलो भाका र सुनिमाया भाकाहरू गाउने म लास्ट मान्छे होला। अरूले चाहिँ जान्दैन पनि र उति रुचि पनि राख्दैन। फेरि गीतहरू पनि अलि लामो हुन्छ, टुक्काहरू चाहिँ अलिकति बुझ्दैन।
लामो, हजुर,
अहिलेको मान्छेले चाहिँ नबुझ्दाखेरि होइन यो बुढोहरू भुँडीहरू के को यति लामो गीतमा कराइरहेको होला, भ्या भ्या कराउने मात्रै सुनिन्छ भन्ने कुराहरू पनि हुन्छ।
ठिक।
त्यसो गर्दाखेरि छुट्टी आउँदा पनि म रोदी कार्यक्रमतिर हाम्रै गाउँमा रोदीमा बस्ने, थिएटर नाच गर्ने।
थिएटर पनि अनि
थिएटर नाचहरू त लाउरे हुनुभन्दा पहिला पनि थुप्रै थिएटर नाचहरू गरियो र लाउरे भएर छुट्टी आउँदा पनि हाम्रो इलाकातिर त्यो बुढोहरू पनि जीवित थियो। त्यो बुढोहरूसित सँगसँगै बसेर मैले पनि गाउने सुन्ने गरेको हुँदाखेरि यो गीतहरू अलिअलि मैले पनि सिकेको हो, जानेको हो।
ठिक। हजुर, विशेष गरी अब अहिलेको पिँढीले गाउन नसक्ने, बुझ्न नसक्ने भनेको सुनिमाया, यानीमाया, ठाडो भाका, साइला धज्यो, नानिलो।
ठारे
त्यो नानिलो भाका चाहिँ विशेष गरी रोदीहरूमा गाउनुहुन्थ्यो कि अथवा रिमेहरूले भनौँ न आफ्नो दौतरी, केटी दौतरीहरूले बोलाएर अर्को गाउँको दौतरीहरूसँग बसेर आँगनमा अथवा अगेनामा कसरी गाउनुहुन्थ्यो त्यो नानिलो?
नानिलो भाका प्राय पहिला हाम्रो पालोसम्म भनौँ, हाम्रो पालोभन्दा अलिकति पछिको बुढोहरूसम्म चाहिँ यो नानिलो, सुनिमाया, ठारे भाका, यानीमाया यही भाका मात्रै गाउँथ्यो पहिला त। यो दोहोरेहरू प्राय त्यो बेलासम्म चल्ती थिएन।
अहिलेको छिटो छिटो दोहोरी।
अहिलेको छिटो भाकाहरू दोहोरेहरू उति चल्तीमा आएको थिएन। त्यसो गर्दाखेरि प्रायःजसो यो नानिलो, सुनिमाया, ठारे भाका रातभरि रोदीमा गाएर बस्ने।
ठिक।
बुढा र बुढी या केटा र केटी भएपछि एक दफा के अरे केटाले भन्यो भने अर्को दफा केटीले भन्ने, उत्तर फर्काउनु पर्ने।
ए, उत्तर फर्काउनु पर्यो।
जस्तो अहिले दोहोरे गाउँथ्यो त्यही अनुसारै उत्तर फर्काएर चाहिँ गाउँथे।
ठिक, त्यस्तै
त्यो गीतमा 20-30 वटा उत्तर जान्यो भने झन्डै एउटा गीत गाउँदाखेरि 10 मिनट 5 मिनटको समय खाने।
खाने। हजुर,
केटा र केटीले 10-10 वटा फुल भन्यो भने झन्डै उजिलो हुन्थ्यो।
त्यो गाउने टुक्कालाई चाहिँ फुल भन्नुहुन्छ होइन?
त्यो फुल, त्यो गीतको फुल चाहिँ जान्यो भनेदेखि उजिलो हुने।
फुल। हजुर। ए ठिक,
त्यसरी रातभरि बेलुका गाउँघरमा त त्यो बेलामा त बत्ती पनि नहुने, सिटा बालेर टुकी बालेर आगुल्टो हल्लाउँदै गएर रोदी बस्नेमा, रोदी बस्दाखेरि त्यो गीत गाउनु लागेपछि बिहानसम्म त्यही गीत गायो, रातभरि त्यही गीत गाएर बिहान उठेर बिदाबाजी हुन्थ्यो।
टुकी बालेर ज्यू। ठिक ठिक,
र अहिलेको अवस्थामा त्यो गीत गाउने बुढीहरू पनि सायद गइसक्यो, दुनियाँमा छैन, बुढो पार्टीहरू पनि गइसक्यो, नयाँ पिँढीहरूले उति रुचि लिँदैन, सायद नबुझेर हुन सक्छ, नबुझेर पनि होला।
गइसकेको, नयाँ गइसक्यो। हजुर, लिँदैन हो। ठिक
त्यसो गर्दाखेरि उति इन्ट्रेस्ट लिँदैन। त्यसो भएर उस्ती पऱ्यो भने यो गीत चाहिँ लुप्त हुन्छ, अबदेखिको पिँढीले नगाएदेखि हराउँछ। यसलाई संरक्षण गर्नुपर्छ, गाउनुपर्छ भन्ने मेरो आफ्नो प्रयास छ। यो गीतहरूलाई हामीले भिजुअलको माध्यमबाट पनि केही न केही त अलिअलि गरेको छौँ।
गऱ्यो। हजुर,
उस्ती पऱ्यो भनेदेखि यो गीतलाई संरक्षण गर्नुलाई तपाईँहरूको सहयोग, हाम्रो गाउँपालिकाको सहयोग, वडाको सहयोग, राज्यको सहयोगहरू भयो भनेदेखि आउने पिँढीलाई पनि केही दिन ट्रेनिङहरू दिनु पायो भने त सायद जान्थ्यो कि भन्ने हाम्रो इरादा छ।
ठिक, सही सही कुरा।
अहिलेसम्म गाउने मान्छे हराइसक्यो।
दर्शकवृन्द, हामीले केही अन्तरङ्ग कुराकानीहरू गऱ्यौँ। क्याप्टेन लोक बहादुर गुरुङ उहाँ एउटा सर्जक हो। राज्यले यसरी गाउँमा लोक भाकाहरू, पौराणिक लोक भाकाहरू संरक्षण गरेर बस्नुहुने सर्जकहरूलाई पनि सम्मान गर्नुपर्ने हुन्छ। उहाँहरूको योगदान, उहाँहरूको त्यागको, उहाँहरूको यसप्रतिको लगावको मूल्याङ्कन गर्नुपर्ने हुन्छ। हामी अझै केही कुराकानी गर्नेछौँ। त्यसपछि लोक बहादुर गुरुङसँग हामीले आज केही टुक्काहरू, केही फुलहरू हामी सुन्नेछौँ। नानिलो भाकाको फुलहरू, कति राम्रो शब्दहरूको प्रयोग हुन्छ। फुल, एउटा फुल केटाले भन्ने, अर्को फुल केटीले भन्ने, यसरी रातभरि गाउने यो संस्कृति, यो परम्परालाई निरन्तरता दिनको लागि पनि हामीले आज सुन्ने बुझाउने, यसले के भनेको छ भनेर बुझाउने हाम्रो प्रयास हुन्छ। अनि यो गीत गाउँदाखेरि, नानिलो भाका गाउँदाखेरि त सुनेको कुराहरू यसमा सोल्टी सोल्टिनी मात्र नभएर आफ्नै चेलीबेटीहरूसँग पनि मनको बहहरू पोखेर गाउन सकिन्छ भन्ने हो। यसमा त्यस्तो पनि हुन्छ र नानिलोमा
हुन्छ।
दिदीबहिनीहरूसँग
दिदीबहिनीसित भनौँ या दाजुभाइ दिदीबहिनी सोल्टिनीहरूसित पनि गाउन सक्ने हुन्छ। यो गीतमा जुन गीतको लाइनमा जान्छ, दाजुभाइ दिदीबहिनीसित बस्यो भने त्यही हिसाबको लाइनमा जानु पर्यो, त्यही खालको शब्दहरूले चाहिँ गाउनु पर्यो।
त्यही खालको शब्दहरू
सोल्टिनीहरूसित बस्दाखेरि त्यही हिसाबको शब्दहरूले गाउनु पर्यो, होइन।
पर्यो। हजुर,
त्यसो गर्दाखेरि कुनै जग्गामा मान्छे मरेको जग्गामा पहिला पहिला हाम्रो जमानामा धुरा बस्ने भनेर रातभरि मान्छे बस्ने जग्गामा या मान्छे मर्ने जग्गामा कुर्नुपर्ने अवस्थाहरू हुन्थ्यो। त्यो बेला म चाहिँ दुःखको गीतहरू गाउने, यही भाकामा दुवै थरीबाट दुःखको गीतहरू गाउने र कोही सुखको जग्गाहरूमा गयो भने सुखको गीतहरू गाउने।
यही भाकामा गाउने। हजुर,
त्यसरी चाहिँ परिस्थिति हेरेर जुन अवस्थामा जुन ठाउँमा हामी बसेको छौँ त्यही अनुसार यो गीतको फुलहरूले या गीत गाउँदाखेरि त्यही अनुसार गाउने गर्थे।
हामीले सुनेको कुराहरू हो। पहिला पहिला रोदी बस्दाखेरि नानिलो साइला धज्यो गाउँदाखेरि 7 दिन 7 रातसम्म पनि यो गीतहरू गाउने चलन हुन्थ्यो रे। त्यो सत्य कुरा हो।
सत्य कुरा हो यो। 7 दिन 7 रातसम्म त मेरै गुरु भयो, हामीहरू पनि बसेर गाउँदै गरेको हो। 7 दिन छुट्टिने गाह्रो हुने, दिनमा पनि ढोका थुनेर गाउने, शब्द भन्दा भन्दै शब्दको रस आउने, शब्दले मन छुने भएपछि चाहिँ उस्ती परे रुँदै गाउँदै गर्ने।
छुट्टी नै गाह्रो हुने त्यो शब्द भन्दा भन्दै त्यो शब्दमा डुबेपछि हजुर भन्छु नि। हजुर, अनि भनेपछि रुँदै पनि गाउने चलन हुन्थ्यो।
दुःख जस्तो गीतको शब्दहरूले मन छोएपछि आँसु आउने या रुने गर्दाखेरि रुँदै गाउँदाखेरि रोएको मान्छेलाई फेरि नरौन यसरी, जिन्दगी भन्ने यस्तै कुरा हो, मर्ने बाँच्ने भन्ने हाम्रो चाहिँ पहिल्यैदेखि भावीले लेखेर आएको चिजहरू हो भनेर त्यसरी सम्झाउने, त्यही गीतमा सम्झाउने त हो, भाकामा सम्झाउने।
आहा, ठिक ठिक।
त्यसो गरेर रुने मान्छेलाई पनि सम्झाउने, हाँस्ने मान्छेलाई पनि हाँसाउने, त्यो हिसाबले यो गीतको टुक्काहरू फुलहरू गाउँदै गर्थ्यो।
दर्शकवृन्द, क्याप्टेन लोक बहादुर गुरुङ एकजना लोकस्रष्टा हुनुहुन्छ। उहाँले धेरै पौराणिक भाकाहरू सरल तरिकाले गाउनुहुन्छ। मैले आफ्नै आँखाले पनि देखेको छु, सुनेको छु र उहाँ आफै भन्नुभयो अब मभन्दा पछिल्लो पिँढीले यो भाकाहरू गाउन सक्दैन, यसको संरक्षण गर भनेर हारगुहार भइरहेको छ। तर सम्बन्धित निकायहरूबाट, राज्यबाट, गाउँपालिका, नगरपालिका, स्थानीय सरकारहरूबाट यो भाकाहरूलाई संरक्षण गर्ने प्रयासहरू भएको छैन। नेपालको संविधानले दिएको अधिकारहरू छ। गाउँपालिकाले पनि प्रतिष्ठानहरू, साङ्गीतिक अथवा प्रज्ञा प्रतिष्ठानहरू गठन गरेर यस्ता भाकाहरूको संरक्षण गर्ने उद्देश्यले संविधानमा त्यो निर्दिष्ट गरिएको हो। तर स्थानीय सरकारहरू त्यसमा पहल गरिराख्नु भएको छैन। हाम्रो विचारमा भौतिक विकासलाई मात्रै, पानीको धारा, मोटरको बाटोलाई मात्रै विकास सम्झने हाम्रो मानसिकताबाट अब स्थानीय सरकार पनि मुक्त हुनुपर्छ। विकास भनेको मोटर बाटो र पानीको धारा मात्रै होइन। विकास भनेको क्याप्टेन लोक बहादुर गुरुङ जस्तो स्रष्टाहरूको संरक्षण हो। उहाँहरूले आजसम्म मौखिक र श्रुति संवादको आधारमा संरक्षण गरेर ल्याइदिएका लोक भाकाहरू हो। त्यसलाई कहाँ राख्ने, कहाँ लाइब्रेरी गरेर राख्ने समस्या सबैभन्दा ठुलो कुरा यो हो। त्यसले गर्दाखेरि आदरणीय दर्शकवृन्दहरू, अब हामी यतातिर पहल गरौँ।
लौ परमेश्वर।
आदरणीय दर्शकवृन्द, हामी लोकस्रष्टा मोदी गाउँपालिका वडा नम्बर 1 मा जन्मनु भई 30 वर्ष भारतीय सेनामा बिताएर क्याप्टेन ऱ्याङ्कमा पेन्सन आइसकेपछि पनि नेपालको अझ विशेष गरी पर्वत जिल्लाको लोक भाकाहरूको संरक्षणमा अहोरात्र खटिरहनुहुने, कहिले आफ्नै पुँजी लगानी गरेर, कहिले साथीभाइहरूसँग मिलेर, कहिले समाजहरूसँग मिलेर धेरै गीतहरू गाइसक्नुभएका, धेरै म्युजिक भिडियो निर्माण गरिसक्नुभएका लोक बहादुर गुरुङसँग अन्तरङ्ग कुराकानी यहाँले सुनिसक्नु भएको छ। र हामीले आजको विषय उठान गर्न खोजेको हाम्रो यस क्षेत्रमा चल्ने पुरानो पौराणिक भाका नानि लो भाका। हुन त यस क्षेत्रमा यानीमाया, सुनीमाया, साइला धज्यो, अलमल जस्ता पुराना भाकाहरू पनि छन्, तर हामीले एउटा मात्रै भाकालाई नयाँ पिँढीलाई बुझाउने प्रयास हामीहरूको रहेको छ। र आज हामी यो आँगनमा पुरानै तरिकाले बसेर उहाँको भाकाहरू सुन्नेछौँ र उहाँले गाएका गीतका फुलहरू सुन्नेछौँ र त्यसलाई अर्थाउनेछौँ। र आज क्याप्टेन लोक बहादुर गुरुङलाई मादलमा साथ दिनको लागि आदरणीय दाई गिरिमान गुरुङ बस्नु भएको छ। उहाँ पनि लोकस्रष्टा नै हो, उहाँ पनि यो लोक सम्पदाको संरक्षणको लागि अहोरात्र खट्ने व्यक्ति हो। उहाँहरू दुवैजनाबाट हामीले गीत सुन्नेछौँ र यसको परिभाषा पनि हामीले अगाडि बढाउनेछौँ। यो ढिलो भाका हो, नयाँ पिँढीलाई बुझ्न गाह्रो हुन्छ, तर आज हामी बुझाउने प्रयास गर्नेछौँ। अब क्याप्टेन लोक बहादुर गुरुङबाट हामीले यो गीत सुन्नेछौँ। ल साहब, अब यो गीतलाई चाहिँ अब पहिलो टुक्का हामीले पहिलो फुल सुनौँ तपाईँको स्वरमा, त्यसपछि फेरि यसलाई छलफल गर्दै परिभाषा लैजाउँला है त।
हजुर, हुन्छ, हजुर।
सुरु गरौँ है, सुरु गरौँ।
हे अँधेरी खोला हो गोयाली पाक्यो हाचरी हे नाच्यो
यसको फेरि अब फेरि अर्को पनि हुन्छ नि, यसको अर्को भाग त्यो पनि गाउनु।
अबदेखि यसको टुक्का अर्कोमा सिद्धाउने।
हजुर, सिद्धाउनेमा। हजुर,
हे जिन्दगी हाम्रो आउँदैन फर्की, हे धोको हो र आयो मनै नानी लो हे धोको हो र आयो मनै नानी लो।
अब यो गीतले के गाउनु भएको, शब्द के गाउनु भयो? ढिलो गाउनु भयो तर शब्द के गाउनु भयो?
शब्द पहिलो टुक्कामा भनियो आँधेरी खोला गोयाली पाक्यो चरी नाच्यो वनैमा भनेर पहिला टुक्का भयो। अर्को टुक्कामा जिन्दगी रहेछ फर्केर नआउने धोको रह्यो मनैमा भनेर चाहिँ बल्ल गीत सिद्धियो,
यो सिद्धियो, एउटाको सिद्धियो, केटाको सिद्धियो भनौँ न।
केटाको सिद्धियो।
अनि यसलाई बिचमा छोप्ने चलन पनि हुन्छ नि।
अब यसमा दुई दफा तिन दफा छोपेर
हजुर,
केटाकेटी भनौँ बुढाबुढीहरू मिलेर छोपेर झ्याम्म झ्याम्म दोर्साएर तिर्साएर पनि गाउन सकियो, मिल्ने
ठिक ठिक, धेरै गाउने गाउन मिल्ने। दर्शकवृन्द, अँधेरी खोला भन्ने धेरै गाउँहरूमा खोलाहरूको नाम अँधेरी खोला, उजेली खोला, गैरी खोला, गाँड खोला, ढाँड खोला भन्ने खोलाको नामहरू हुन्छ। र यो गुएली भन्ने एउटा एक किसिमको फल हो।
फल मिल्छ
यो मान्छेले नै खान मिल्छ, चराले नै खान्छ, चराचुरुङ्गीले अति मन पराउँछ। यो गीतको शब्दहरूमा यदि हामीले यसलाई मनन गरेर बुझ्यौँ भने धेरै साहित्यहरू, ग्रामीण साहित्यहरू यसमा छ, जो अहिलेको आधुनिक साहित्यले पनि व्याख्या गर्न नसकेको शब्दहरू ग्रामीण साहित्यमा यस्तो गीतहरूमा हुन्छ। अँधेरी खोला गुएली पाक्यो चरी नाच्यो बनैमा। अँधेरी खोला गुएली चरी र वनको बिचको सम्बन्ध एउटा शब्दले भन्यो। अर्को शब्दले जिन्दगी फेरि फर्कने नफर्कने रहेछ, धोको रह्यो मनैमा।
रहेछ।
वास्तवमा मान्छेको जिन्दगी यो हाम्रो जन्म र मृत्यु पछि यो फेरि फर्कन्छ फर्कन्न यो थाहा छैन। हुन त आध्यात्मले फेरि पुनर्जन्म हुन्छ, अर्को जुनी पाइन्छ भन्ने हाम्रो आध्यात्मिक विश्वास छ, तर त्यो विज्ञानले प्रमाणित नगरेको कुरा भएको हुनाले यो विज्ञानलाई नै यसले समेटेको छ। यो जिन्दगी अहिले नै हो। हामी नाचे पनि, गाए पनि, हाँसे पनि, बाँचे पनि, समाजसेवा गरे पनि, जे गरे पनि यो जिन्दगी एकपटक पाएको जिन्दगी हो। फेरि गाउनको लागि, नाच्नको लागि, बाँच्नको लागि, हाँस्नको लागि धोको लिएर जाने हो। त्यसले गर्दाखेरि यो जिन्दगीको परिभाषा पनि यो गीतले गरेको छ। क्याप्टेन लोक बहादुर गुरुङले यो गीतलाई यसरी गाउनुभयो। नयाँ पिँढीले यो बुझ्नुपर्छ। यसलाई गाउँदाखेरि नबुझे पनि यसलाई पुस्तकहरूको माध्यमबाट यस्ता स्रष्टाहरूलाई सोधेर यो गीतले के भन्यो भन्ने किसिमले अहिलेको जस्तो अलिकति उच्छृङ्खल तरिकाको टुक्काहरू पुराना गीतमा हुँदैन। त्यसमा शालीनता हुन्छ, अनुशासन हुन्छ, अपनत्व हुन्छ, जो जोसँग बसेर पनि सुन्न सक्ने शब्दहरू हुन्छ। यस्ता ग्रामीण साहित्यले भरिएको शब्दहरूले नानी लो गीत हाम्रो क्याप्टेन लोक बहादुर गुरुङले सुनाउनु हो। फेरि एउटा टुक्का सुन्छौँ, त्यसपछि फेरि हामी छलफल गर्छौँ। फेरि एउटा टुक्का, जस्तै अब महिलाले पनि फर्काउनु पर्ने होला अथवा पुरुषले। हजुर, एउटा फेरि
अब एउटा कुराले महिलाले फर्कायो भने के भन्ने त के भन्ने त भने
के भन्ने, यसलाई के भन्ने, यसलाई के भन्ने? हजुर,
हे बिहानै उठी हे ओह्रालो लाग्यो गाउँ ब्यासी ए मेलाइमा नानी लो गाउँ ए ब्यासी मेलाइमा नानी लो। गाउँ ए ब्यासी मेला नानी लो। हे मोरी जानी जीवन हे धोकोलाई पुराउ भेटै हे भएको बेला नानी।
भेटै हे भएको बेलामा नानी लो।
आहा, यो चाहिँ महिलाले रिमेले भनौँ, रिमेले फर्काउने।
रिमैले त्यसरी
यसमा के भन्नुभयो अलिअलि त मैले बुझेँ, यसमा ठ्याक्कै के भन्नुभयो गीतको शब्द?
बिहानै उठी ओह्रालो लाग्यो गाउँ ब्यासी मेलैमा, जिन्दगी हाम्रो आउँदैन फर्केर, धोकोलाई पुऱ्याउँ भेटौँ नि बेलैमा भनेर।
बेलैमा बेलैमा भनेर यो जिन भन्नु।
अघि मैले धोको पुगेन भनेको थियो, अब चाहिँ अब धोको पुऱ्याउँ भनेर भन्ने कुरो आयो।
ओ हो हो अह दर्शकबिन, यहाँनिर के बुझियो भने यो गाउँ देशको परिवेशलाई गीतले समेटेको देखियो। बिहानै उठी मेलैमा जाउँला, गाउँ बेसी मेलैमा, जिन्दगी मरिजाने जिन्दगी हाँसो रङ्ग गरौँ भेट भएको बेलैमा। यो वास्तवमा के थियो भने पहिला पहिला गुरुङ समुदायमा रोदी बस्नको लागि च्यागी गर्ने भन्थ्यो वा च्यागी गर्ने भन्थ्यो।
च्यागी गर्ने
पारी गाउँको रिमेहरू चेलीहरू वारी गाउँमा आउँदाखेरि समय लाग्थ्यो, भनेको बेलामा आउन पाउँथेन। त्यसैले भेटघाट भएको बेलामा धोको फेराउन त गीत गाउँ, हाँसौँ, नाचौँ, यो जिन्दगीको परिभाषा पनि यो गीतले गरेको छ भने गाउँको परिवेश, विशेष गरी गाउँहरूमा माथि गाउँ हुन्छ, त्यसपछि जङ्गल, त्यसको तल खेतबारी बेसी हुन्छ। यो तीन तहमा गाउँको हाम्रो गाउँको परिवेश यसरी बसेको हुन्छ।
खेतबारी हुन्छ।
माथि जङ्गल जाने, तल मेलापात तल जाने, बिचमा गाउँ हुन्छ। यो गाउँको परिवेशलाई, जिन्दगीको परिभाषालाई यो गीतले बुझाउन खोजेको छ। त्यसैले यो नानिलो भाकामा जुन शब्दहरू आउँछ, यो एउटा रिमे र मयुमे भन्छ गुरुङ भाषामा, रिमे मयुम भेट भएको बेलामा गाउने हो। फेरि मान्छेमा गोद बस्दाखेरि गाउने अर्कै शब्दहरू, दुःखको शब्दहरू होला, अथवा मृत आत्मालाई मृत व्यक्तिको सम्झनामा गाउने शब्दहरू होला। दाजुभाइ दिदीबहिनी भेट हुँदाखेरि भेट हुन नपाएको, तिहारको बेलामा निधार खाली भएको, फुलको माला ओइलिएको, बावरीको फुल ओइलिएका शब्दहरू यो भाकामा आउँछ। त्यसैले यस्तो लोक सम्पदा संरक्षणको पहल चाहिँ क्याप्टेन लोक बहादुर गुरुङ, हाम्रो गिरिमान गुरुङ जस्ता स्रष्टाहरूले मात्र होइन, राज्यले गर्नुपर्छ, स्थानीय सरकारले गर्नुपर्छ। यसै विषयमा हाम्रो टिमले, सम्पदाको टिमले मोदी गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष गौप्रसाद गुरुङलाई हामीले विभिन्न समयमा विभिन्न खालका अनुरोधहरू गरिराखेका छौँ। वडा अध्यक्ष गौप्रसाद गुरुङले उहाँहरूलाई भगवान बुद्धको प्रतिमा मायाको चिनोको रूपमा दिएर सम्मान गर्ने कार्यक्रम रहेको छ। यो सुरुवात हो। यो हरेक वडाले गर्नुपर्छ, हरेक राज्यले गर्नुपर्छ, हरेक तपाईँको चाहिँ स्थानीय निकायले, सङ्घीय सरकारले, प्रदेश सरकारले यस्ता खालका स्रष्टाहरूलाई यदि संरक्षण र सम्मान गर्ने वातावरण बन्यो भने बल्ल यो भाकाप्रति नयाँ पिँढीको इन्ट्रेस्ट जाग्छ। उहाँ जस्ता धेरै स्रष्टाहरू यो गाउँमा हुनुहुन्छ, उहाँहरूलाई हामी श्रृङ्खलाबद्ध तरिकाले यहाँहरूको अगाडि ल्याउनेछौँ भन्दै अब क्याप्टेन लोक बहादुर गुरुङलाई सम्मान गर्नुहुनेछ वडा अध्यक्षज्यूले।
ए अँधेरी खोला हो गोयालिए पाक्यो डाँडो काँडा घुम्दै फिर्दै हे बागी हे जानी गण्ड अघि नानी लो नानी लो। हे खोजेर पाउनु हो फर्केर आउनु। ए दुई दिन आइको आओ जिन्दगी नानी लो। दुई दिनको आओ जिन्दगी नानी